दर्शकवृन्द नमस्ते, गुड मर्निङ। 152 दिनको शुभ बिहानीमा शुभ स्वागत छ सम्पूर्ण खेलप्रेमी, क्रिकेट प्रेमी दर्शकवृन्द। आज 152 दिनमा आइपुग्दा त्रिवि क्रिकेट मैदानमा साँच्चीकै एउटा ठुलो आपार सफलता देखिएको छ भने त्यो हो दर्शकवृन्द ब्लक ए र ब्लक बीको काममा। जुन ब्लक एमा यो कभर गरिएको भाग छ, यो हिजो चाहिँ माटो फिलिङ सँगसँगै इँटा लगाउने काम भइरहेको थियो भने हिजो राति नै यो ब्लक एमा पनि सोलिङ ढलानले चाहिँ पूर्णता पाएको देख्न सकिन्छ। ब्लक एमा भने यो सँगसँगै अब अन्तिम ढलानको लागि ब्लक एमा चाहिँ जाली बुन्ने डन्डी राख्ने काम सुरु हुन्छ भने अर्को सफलता दर्शकवृन्द यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ब्लक बीमा चाहिँ हिजो अन्तिम ढलान भइरहेको थियो भने त्यो ढलान पनि हिजो नै पूर्णता पाइसकेको छ। हिजोदेखि सुरु भएको यो ढलान आज अब हिजो राति भन्ने कि आज भन्ने आज भइसकेको हुन्छ भने आज बिहानै 4 बजेसम्ममा ढलान भएको र त्यो ढलानले चाहिँ पूर्णता पाएको देख्न सकिन्छ। ब्लक बीमा भने अहिले ए र बी ब्लक मात्र ढलान हुनु बाँकी थियो, जुन बी ब्लक ढलान चाहिँ कम्प्लिट भइसकेको छ भने अब त्यसको फर्मा फ्रेमहरू निकालेर त्यसलाई सफा गरेर चिल्याउने, प्लास्टर गर्ने, ग्राइन्डिङ गर्ने काम गरेर अन्तिममा ड्रिलिङ गर्ने, अन्तिममा कुर्सीको लेआउट दिने र कुर्सी जडानको लागि अब योग्य भइसकेको ब्लक बी। रातभरिको थकान सँगसँगै साथीहरू एकैछिन विश्राम गरेको देख्न सकिन्छ यहाँ शुभ बिहानीको शुभ तस्बिरमा। साथै यहाँ तपाईँहरूले अर्को कुरा फेरि महत्त्वपूर्ण एउटा सफलता दर्शकवृन्द, जुन यो रेलिङ राख्ने काम छ, रेलिङको कामले पनि यहाँ हाम्रो एकजना रातो क्याप लगाएको कामदारको यहाँ छेउसम्म देख्न सक्नुहुन्छ। रेलिङको काम पनि पूर्णता पाइसकेको छ भने यो चाहिँ अन्तिम य ब्लकदेखि स्टार्टिङ ए ब्लकसम्मको कम्प्लिट भएको यो रेलिङको भाग हो र रेलिङको कामले पनि एकदमै तीव्रता र पूर्णता पाइरहेको देखिन्छ भने अहिले अब कुर्सी फिटिङ र जडानको काम भने बाँकी छ, जुन त्यो अब 2-4 दिनपछि सुरु हुनेछ। दर्शकवृन्द यो 1 नम्बर ब्लकमा चाहिँ यो सोलिङ ढलान राति 2 बजे सकिएको थियो भने त्यसमा आज डन्डी बाँध्ने, जाली राख्ने नराख्ने भनेर यसरी छलफल भइरहेको देख्न सकिन्छ भने आज चाहिँ यसमा काम नहुने जस्तो भएर अब फर्किने क्रममा यानि कि रुमतिर जाने क्रममा हाम्रो यो पौरखी हातहरू भने अब यो चाहिँ सेट भएको खण्डमा यसमा अब जालीहरू राख्न मिल्ने खण्डमा चाहिँ दिउँसोदेखि काम हुने देखिन्छ भने अहिले चाहिँ उहाँहरू आएर चेक जाँच गरेर निस्किसक्नु भएको छ।
चल अब डीजे तनिकाको फिल्म देख्बै आसु त।
आज काम हुँदैन त उसमा,
हुँदैन।
त्यो सेट भएको छैन।
सेटै भएको छैन।
ए अनि दिउँसोदेखि हुन्छ कि हुँदैन?
हुन्छ होला।
ए दिउँसोदेखि हुन्छ। ए भनेपछि अब खानासाना खाएर
अघि 5 बजे त पिपिसी भएको रहेछ।
ए 5 बजे सम्पन्न भएको?
हजुर।
ए 5 बजे सकियो भनेपछि त दिउँसोतिरदेखि हुन्छ। दर्शकवृन्द यो हिजो ढलान सम्पन्न ए ब्लकको पिसिसी ढलान यानि कि सोलिङ ढलान यो राति 2 बजेपछि ढलान भएको थियो भने आज यसमा डन्डीहरू बिछाउने काम राख्ने काम नहुने भएको कारणले गर्दा अब 2 बजेदेखि चाहिँ यसको काम अगाडि बढ्नेछ भने उतापट्टि देखिएको यो बी ब्लक जुन ढलान सम्पन्न भइसकेको छ हिजो। साथै दर्शकवृन्द यो हाम्रो कुर्सी जडान सम्पन्न प्याराफिटहरू, यसमा कुर्सी जोड्ने काम, राख्ने काम, रेलिङको काम, सरसफाइको काम सँगै भएको देखिन्छ भने सबैतिर यता चाहिँ यो हाम्रो 1 नम्बर ब्लक जुन ढलान सम्पन्न 1 नम्बर प्याराफिटको ब्लकहरू हो भने यसमा चाहिँ कुर्सी जडानको काम चाहिँ निकै नै भइसकेको, पूर्णता पाइसकेको र एकदमै झिलिमिली सूर्यमुखी आकारमा जडान भइरहेको यो कुर्सीहरूको सुन्दर आकर्षक दृश्य। चारवटा कलरको कुर्सीहरू राखिएको छ यो भागमा भने केही कुर्सीहरू ओसारेको र जडान हुनु बाँकी छ त्यो अन्तिमतिरको र सुरुतिरको फेजमा भने यो चाहिँ अब सरसफाइको काम सँगसँगै अन्य काम सिद्धिँदै गर्दाखेरि जडान हुनेछ भने अहिले धेरै कामले डिस्टर्ब गरिरहेको कारणले गर्दा चाहिँ जडान भएको छैन। जस्तै यो माथितिर चाहिँ अब यो माथि प्लास्टर गर्दा, अब यो रेलिङ गर्दा, यो ढलान गर्दा, यो फर्माहरू निकाल्दा यतातिरको कुर्सीहरूमा क्षति हुने भएको कारणले गर्दा यस्तो भागमा चाहिँ कुर्सीहरू ओसारेर मात्र राखेको र जडान हुन बाँकी छ भने बाँकी त अब ढलान सम्पन्न हुन धेरै छैन दर्शकबिन। अब एउटा मात्र ब्लक छ भने 3 दिन 4 दिनभित्रमा यो ए ब्लक पनि ढलान कम्प्लिट हुनेछ भने यो सँगसँगै सम्पूर्ण ढलानको काम चाहिँ कम्प्लिट हुनेछ यसपालिको यो प्रोजेक्टमा भने। त्यसपछि कुर्सी जडानको मात्र काम हुनेछ र कुर्सी जडानले पनि एउटा तीव्रता लिने देखिन्छ अबको 2-4 दिनपछि। त्यसपछि कुर्सीमै माहौल बन्नेछ त्रिवी क्रिकेट मैदानमा। यो कभर गरिएको भागमा चाहिँ बिहानतिर ढलान सम्पन्न भाग हो भने यसमा पानीले डिस्टर्ब नगरोस् भनेर कभर गरिएको र उतापट्टि खुल्ला गरिएको भाग चाहिँ त्यो सेट भइसकेको भाग जुन हिजो बेलुकादेखि नै ढलान भएको थियो भने यो यतापट्टि देखिएको यो सोलिङ ढलानतिरको पनि त्यस्तै हो। ऊ चाहिँ सुरुमा भएको सेट भइसक्यो र यता चाहिँ अलिकति ढिलो भएको ढलान हो भने यसमा चाहिँ अहिले कभर गरिएको देख्न सकिन्छ तिरपालले। यो हाम्रो इस्ट जोनतिरको प्याराफिट भने यसमा कुर्सीहरू जडान सँगसँगै रेलिङको काममा तीव्रता देखिन्छ। कुर्सी जडानको काम अहिले भइरहेको छैन भने अहिले रेलिङको काम चाहिँ फेरि पनि सुरु भइरहेको, यसमा फिनिसिङतिर गइरहेको यो रेलिङको काम। साथै पहिले धेरैभन्दा धेरै भनेको रेलिङको काम हो भने रेलिङको काम अब झन्डै सकि नै लागिसक्यो दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ रेलिङहरू यस्तो देखिन थालिसकेको छ भने अब यो आउने एनपिएलमा चाहिँ यो रेलिङ एकदम मस्तको देख्न सकिन्छ। र साथै चाहिँ अब यसमा अहिले अर्को काम भनेको यो प्लास्टर गर्ने काम हो। प्लास्टर गर्ने काम पनि सँगसँगै भइरहेको छ भने जुन यो हाम्रो भर्याङ छ, यो भर्याङको माथिपट्टि पनि आज रेलिङ राखेको देख्न सकिन्छ। यो प्यारापिटको जोन चाहिँ अब फिनिसिङतिर गइसकेको छ भने अबको एक हप्ताभित्रमा प्लास्टर, कुर्सी जडान चाहिँ सबै कम्प्लिट हुनुपर्छ यो ब्लक। यो हो प्यारापिट पछाडिबाट देखिएको यो ब्लकको दृश्य भने यसमा चाहिँ अहिले खटहरू बाँधेर प्लास्टरको काम अगाडि बढाइसकेको र केही बिमहरू त झन्डै अब आधी यसको यो ए ब्लकको आधीमा चाहिँ अब यहाँ प्लास्टर पनि गरिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो यसरी यो सबै प्लास्टर गर्नुपर्ने र प्लास्टर गरिसकेपछि सबै यसमा कलर लगाइदियो भने झन् बवाल देखिने थियो यो इस्ट जोनतिरको एरियामा भने। यो अलि हाइट पनि दुई तले पनि देखिन्छ, अलि हाइट पनि छ, यसमा कलर गर्यो भने झन् आकर्षक देखिने थियो। यो चाहिँ मेरो आफ्नो विचार। पानी पनि पर्न थालिसक्यो दर्शकबिन। फाइनली हिजो चाहिँ ढलान सम्पन्न भयो, हिजो मौसमले साथ दियो। सोलिङ ढलान साथै बी ब्लकको अन्तिम ढलान पनि हिजो सम्पन्न भयो भने आज बिहानैदेखि अब पानी पर्न थालिसक्यो भने पानी परेसँगै कामदार पनि माथि काम गरिरहेको, हाम्रो कामदारहरू पनि निस्किने क्रम जारी भइसक्यो। उहाँहरू बस्ने पनि अहिले यतै सजिलो भएको छ उहाँहरूलाई बस्न पनि। पानी परेसँगै निस्किने क्रम जारी। दर्शकबिन, यो हो हाम्रो फ्लड लाइटको लागि हाइमास्ट पोल जडान गर्नुको लागि बनाएको फाउन्डेसन भने यो फाउन्डेसनको वरिपरि अहिले पानी जमेर यस्तो बेजोग भएको छ। अब यसले कतिको असर गर्छ गर्दैन अब त्यो प्राविधिक टिमलाई थाहा होला, हामीलाई चाहिँ थाहा छैन भने अहिले फ्लड लाइटको लागि पनि धेरै वाद विवादहरू आइसकेको छ। केही कुरा त अब कान्तिपुरले पनि निकालिसकेको छ भने बाहिर अब धेरै कुराहरू यहाँ भित्रबाट पनि धेरै कुराहरू गाईगुई निस्किन थालिसकेको छ भने अहिले लगभग फ्लड लाइटको फाउन्डेसनहरू चाहिँ अल्पत्रमा देखिएको भन्न मिल्छ जुन यो दृश्य हेर्दा भने। अर्को कुरा भनेको यसरी यो केबलहरू पनि अन्डरग्राउन्ड गरेर अलपत्र कुनै यता कुनै उता गरेर यसरी छोडेको छ भने यसलाई पनि अलि मिलाएर राखेको अवस्था छैन भने फ्लड लाइट पनि अहिले फ्लड लाइटको पनि कुनै टुङ्गो छैन भने हाइमास्ट पोल पनि 3वटा आएको छ र त्यो 3वटा हाइमास्ट पोल पनि यहाँ 3वटा फाउन्डेसनमा ओसारिसकेको छ भने अब चाहिँ यो अहिलेको प्यारापिटको काम सकिँदै गएको र अब बाटो बनाउनु पर्ने कारणले गर्दा त्यो हाइमास्ट पोल कि जडानको लागि कि त्यो ठाउँबाट ओसार्नु पर्यो, अन्तै सार्नु पर्यो भनेर यताबाट पनि फ्लड लाइट कम्पनीलाई चिठी पठाइसकेको अवस्था छ। अब यो प्यारापेटको क्षेत्रबाट चाहिँ त्रिवी क्रिकेट मैदान चाहिँ यसरी देखिनेछ। दर्शकवृन्द, हामीले यो कुर्सीमा बसिसकेपछि यसरी बवाल दृश्य, मैदानको हरियाली, साथसाथै खेलाडीहरूको एउटा रङ्गीचङ्गी एउटा जर्सी, साथै अर्को यो एकदमै सूर्यमुखी कलरको कुर्सीहरूको सुन्दर आकारमा हेर्न सक्छौँ हामी अबको गेमहरू। यो हो हाम्रो एफ, ई र डी ब्लकहरू भने यो सँगसँगै सी ब्लक पनि तयार भइसकेको ब्लकहरू। अब चाहिँ यिनीहरूमा चाहिँ कुर्सी राख्नु मात्र बाँकी छ र कुर्सी राख्नको लागि लेआउटमा पोइन्ट दिइसकेको अवस्था छ र अब ढलान हुन मात्र एउटा ब्लक छ भने त्यो ढलान सम्पन्न भएसँगै कामदारहरू पनि अब बिदाई हुने क्रम जारी छ र त्यसपछि बाँकी भनेको एउटा कुर्सी जडानको टिम मात्र रहनेछ भने बाँकी अब त्रिवी क्रिकेट मैदानको निर्माणाधीन जुन यो प्यारापिट छ यताबाट चाहिँ कामदारहरू आधीभन्दा बढी बिदाई भइसकेको र अब यो ढलान सम्पन्न भएसँगै अरू पनि बिदाई हुने क्रम जारी छ भने बाटो बनाउने काम पनि सँगसँगै जारी भएको छ भने अरू काम चाहिँ कम्प्लिट हुँदै आइरहेको छ। अब ढलान चाहिँ 95% कम्प्लिट भइसकेको अवस्थामा छ भने अब त्यो ए ब्लक पनि कम्प्लिट भएसँगै ढलान 100% कम्प्लिट र त्यसपछि चाहिँ दर्शकवृन्द कुर्सी जडानको काम हुनेछ भने बाँकी अब छ्यासुस 8-10 जना 4-5 जनाको काम त भइराख्नेछ अझै भने यो सँगसँगै आजको अपडेट यति नै। सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूलाई सबैको दिन शुभ रहोस्। फेरि पनि अर्को अपडेट लिएर आउने नै छु भन्दै बिदा भए। जय देश, जय खेल।